विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। कार्यक्रम तन्त्र विज्ञानमा हामीले विविध तन्त्र विषयमा छलफल गर्यौं र तन्त्रसँग सम्बन्धित अथवा तन्त्रको मार्फत समस्या समाधान चाहनुहुन्छ अथवा तपाईले पठाउनु भएको यो समस्या समाधानतिर हामी लाग्दैछौँ। डाक्टर साहब हाम्रो अगाडि हुनुहुन्छ, तन्त्रविद। मैले डाक्टर साहबलाई आज यो समस्या राख्न चाहन्छु। डाक्टर साहब, जस्तो यो फोनबाट आएको समस्या मैले राख्न खोज्दैछु। सबभन्दा पहिला म राख्न चाहन्छु, जस्तो उहाँ लेख्नु भन्नुहुन्छ, मेरो विवाह भएको 11 वर्ष भयो, मेरो दुईजना छोराछोरी छन्, मेरो पहिला केटा साथी थियो, म त्यो केटालाई मन पराउँछु, म श्रीमानबाट टाढा हुनलाई के गर्नु पर्ला भन्ने क्वेसन छ। यो त अलि समस्यै खालको क्वेसन हो।
यो त अलि गजबको क्वेसन रहेछ हैन। पहिला उहाँको केटा थियो, उहाँले विवाह गर्नुभयो। त्यो श्रीमान, त्यो जुन उहाँले विवाह गरेको जुन अब केटा भनौँ या श्रीमान भनौँ, त्यहाँबाट चाहिँ उहाँको कतिवटा दुईजना छोराछोरी छन्। तर उहाँलाई त्यो श्रीमान मन परेन हैन, पहिलाको श्रीमान मन परेन, त्यो पछिको केटा उहाँले मन पराएको, पहिला मन पराएको केटा मन पर्यो। अब केटा श्रीमानलाई कसरी हटाउने भन्दाखेरि यो त हेर्नुहोस्, यो तन्त्रले हटाउनै सक्छ भने पनि हटाउँछु भनेर भन्न हुने कुरा होइन कि। यो सक्छ भने पनि हटाउँछु भन्नु हुँदैन।
हटाउन सक्छ भने पनि हटाउँछु भन्नु किनभने हजुर
किन हुँदैन भने त्यो बच्चाहरू छ नि, बच्चाहरूको भविष्य उहाँले हेर्नुपर्छ। म उहाँलाई के सजेसन दिन चाहन्छु भने यदि होइन हाम्रो संस्कारबाट वञ्चित नगर्नुहोस् है, किनभने दुई दुईजना सन्तान भइसकेपछि फेरि त्यो श्रीमानलाई छोडेर अर्को केटाले भोलि मन परायो भन्दैमा हुँदैन।
यो हाम्रो संस्कारसँग पनि
सन्तानहरूको बिचल्ली पार्नु भनेको जिउँदैमा त्यो भन्छ नि, हुन त नर्क कसले देखाएको छ र, स्वर्ग र नर्क त यहीँ नै छ न त होइन। त्यही पनि के भने भोलि त्यो छोराछोरीको बिचल्ली बनायो भने त्यसले त्यो छोराछोरीको आँसुले उहाँले बाटो पाउनुहुन्न। त्यसकारण के भने त्यो बिहा गरेर दुई दुईवटा सन्तान पाउनु जेल चाहिँ त्यो श्रीमान मन पर्यो होइन, अब अहिले मन परेन भन्दाखेरि त त्यो उहाँको त एकदम ठुलो गल्ती जस्तो लाग्छ मलाई होइन।
होइन, कुनै केही कारण छ भने छुट्टिन सकिन्छ भन्ने
होइन के कारण छ भने पनि किन छुट्टिने, दुई दुईजना बच्चा भइसक्यो भने चाहिँ पहिलाको केटाले त अर्को जतिसुकै माया गर्ने भए पनि जे भए पनि बिहा गरिसकेर बच्चा पाइसकेपछि मायामा केही कमी कमजोरी हुनसक्छ। हेर्नुहोस्, यो कुरा रियल हो। आफ्नो श्रीमान भनेको पहिला बिहा गरेको जति जति गाली गरेर जति जे गरेर जति माया गरे पनि पछिकोले त्यति धेरै माया गर्छ भन्ने कुरा होइन। हुन त सबैमा यो लागू नहोला, त्यो आफ्नो ठाउँमा छ। तर पनि यो तन्त्र विज्ञानमा उहाँले प्रश्न सोध्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तर अब बहिनी नै भन्छु म है, तपाईँले चाहिँ नि दिदी या बहिनी जो भए पनि तपाईँले यस्तो गलत यो कुबुद्धि कुविचार चाहिँ तपाईँ नराख्नुहोस् होइन।
हजुर
आफ्नो दुईटा बच्चालाई मतलब राम्रोसँग चाहिँ हेरविचार गरेर आफ्नो जो श्रीमान हुनुहुन्छ उहाँलाई नै बरु राम्रोसँग कन्भिन्स गरेर यदि उहाँसँगै उहाँले जीवन बिताउनु भने राम्रो हुन्छ। र पहिला जो केटा मन पराएको छ त्यो केटासँग फेरि म मनपर्छ, उहाँलाई छोड्न के गर्नु पर्ला भन्ने कुरोमा चाहिँ नि मेरो सहमत रहँदैन। म गर्न सके पनि गर्छु चाहिँ नि भन्दिनँ।
भन्दैन। अन्त यस्तै यस्तै खालको समस्याहरू आउने गरेको छ हाम्रो तन्त्र विज्ञान कार्यक्रममा। हामीलाई लाग्छ कि यो श्रीमान श्रीमतीको कुरा, यो वैवाहिक समस्याको कुराहरू तन्त्र विज्ञानमा किन यति धेरै आउँछ होला? डाक्टर साहब, मैले यो बिचमा एउटा डाक्टर साहबको अनुभव मैले सुन्न चाहन्छु अथवा दर्शकवृन्दलाई म मार्फत सुनाउन चाहन्छु कि तन्त्रको समस्या यसरी आइरहँदाखेरि डाक्टर साहबकोमा आउनेहरूको बीचको समस्याहरू यसरी छुट्याउँदाखेरि कस्तो खालको बढी समस्या आउँछ कि यस्तै आउँछ कि हामीलाई समस्या मात्रै कि तन्त्रलाई यसरी टिपाएको हो कि के हो?
अब यस्तो हुन्छ, कति त तपाईँको संसार जगतमा आएर भन्न नहुने समस्या पनि आउन सक्छ होइन, कति भन्न पनि मिल्न हुन्छ। तर कति कुरा मैले मेरै तन्त्रले मात्रै सबै कुरा गर्छ भन्ने कुरा होइन। कति त म आफू काउन्सिलिङ गरेर पनि पठाइदिन्छु, कति डक्टर कहाँ पनि पठाउँछु होइन, जुन जुन जे जे सम्बन्धी हो त्यो त्यो डक्टर कहाँ पनि पठाइदिएको छु र मैले आफूले गर्न सक्ने कुराहरू आफूले पनि गरेको छु होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब सबै कुराहरू तन्त्रले गर्छ भन्न पनि सकिन्न, गर्दैन भन्न पनि सकिन्न। कति कुरा गर्न सक्छ, कति कुरा गर्न सकिन्न। कति कुरा यस्ता क्रिटिकल कुराहरू हुन्छन् जुन कुरा तन्त्रले गर्न चाहेर पनि गर्न सकेर पनि नगर्न पर्ने अवस्था आउँछ होइन।
भनेको जस्तो
अब जस्तो उदाहरणको लागि यही प्रश्नको कुरा गरौँ न होइन।
हजुर भनेपछि लगभग एउटा केसै भनौँ, कस्तो कस्तो खालको केसहरू बढी आउँछ कि यस्तै हामीले यो जुन तन्त्र विज्ञानमा हामीले समस्या टिपाउने गरेको छ यस्तो?
होइन, अब योभन्दा फरक आउँछ नि, कोही बिमारी भएर आउँछन् होइन, कोही तपाईँको मेन्टल सम्बन्धीका आउँछन्, कोही तपाईँको हरेक बिमारी आउँछ नि, कसैका हातखुट्टा नचलेर आउँछन्, कसैका वो मेडिसिन ट्रिटमेन्ट गर्दा गर्दा हार खाएर अब केही नभएपछि अब जस्तो भनौँ न धामी झाँक्रीदेखि लिएर हरेक कहाँ चारेर म कहाँ आउँछन्, त्यो मतलब हरेक किसिमको हुन्छ, एउटै आउँछ भन्ने कुरा होइन, एउटै आउँछ भन्ने कुरा होइन।
हजुर
कति त समाधान गर्न सकिन्छ, कति गर्न सकिँदैन।
सबै गर्न सकिन्छ भन्ने कुरा पनि होइन।
फेरि यस्तै खालको एउटा समस्या भएको कारणले मैले डाक्टर साहबसँग सोधेको, यो पनि एउटा आमाको समस्या छ, नाम उल्लेख नगरिदिने शर्तमा। मेरो 3 जना छोराछोरी छन्, यो पनि फोनबाट टिपाएको रहेछ। जेठी छोरीको बिहे भयो, अर्को छोरी र छोराले एकदम दुःख दिन्छन्। छोराको 2-3 जना केटी छ र छोरीको पनि केटा छ। यिनीहरू दुवैजना बिहे गर्न मान्दैनन्, तन्त्रविधिबाट के गर्नु पर्ला डाक्टर साहब भनेर भन्नुभएको छ।
अब यस्तो उहाँको छोरालाई र छोरीलाई एक दुईजना ल्यायो भने त अब दुईजनालाई समार गर्न सकिँदैन होइन।
हजुर
एक एकजना गरेर म कहाँ ल्याउनु भने बिहा गर्न सक्ने एउटा वातावरण चाहिँ गराइदिन सक्छु मैले होइन।
हजुर,
जस्तो तर के भन्दाखेरि
त्यो वातावरण चाहिँ परामर्शको माध्यमबाट हुन्छ कि अथवा
होइन, परामर्श पनि हुनसक्छ, तन्त्र मन्त्र यन्त्र जे लगाएर भए पनि होइन, तन्त्रै लगाइन्छ कि मन्त्र लगाइन्छ कि यन्त्र भिडाइन्छ कि अब के गरिन्छ त्यो त अब त्यो सिचुएसन अनुसार गर्ने हो।
हजुर।
तर पनि त्यो बिहा गर्ने त्यो वातावरणसँग गर्न सकिन्छ। तर अब जहाँसम्म के हुन्छ भने म चाहिँ त्यस्तो जस्तो उहाँको जुन प्रश्न हामीलाई सोध्नुभयो, मैले भन्दाखेरि एउटा छाडा गतिविधिमा हुर्किएको जस्तो फिल हुने कि आफूलाई
तर डाक्टर साहब जस्तो एउटा युवा भइसकेपछि युवाको जिज्ञासा अथवा युवाले के जान्न चाहन्छ भने यो मन्त्र तन्त्र यन्त्र भिडाउने अथवा लगाउने भन्ने कुरामा चाहिँ त्यहाँभित्रको रहस्य चाहिँ एउटा मन नै परिवर्तन गर्न सक्ने डाक्टर साहबको त्यो रहस्य के हो भनेर बताइदिनु न।
होइन। अब रहस्य के हो भन्दाखेरि पनि तपाईँको जस्तो मैले रुद्राक्षीहरू मात्र प्रोभाइड गर्छु होइन, तपाईँ जस्तो अब सरस्वती यन्त्र गर्छु, व्यापार वृद्धि यन्त्र गर्छु, तपाईँको हरेक कुराहरू गर्छु नि होइन। त्यो जसले प्रयोग गर्छ उसलाई मात्रै थाहा हुन्छ, मैले भने नि होइन।
यो मन नै चेन्ज गराउन सक्ने खालको कस्तो होला त्यो भनेर तत्त्व।
अब मनमै चेन्ज गर्ने भनेको त तपाईँको दुईवटा कुराहरू हुन्छ। तत्त्व भनेको एउटा तपाईँको मन्त्रबाट पनि हुनसक्छ होइन, अर्को परामर्शबाट पनि हुनसक्छ, दुइटैबाट गर्ने हो नि।
हजुर
मन परिवर्तन गराउने भन्दा अर्कोलाई नराम्रो गर्ने होइन कि त्यो नराम्रो मान्छेलाई राम्रो बनाउने कुरा त तन्त्रले गर्न सकिँदैन भने नभए तन्त्र साधक किन बन्ने होइन। कसैको घाँटी दुखिरहेछ,
हजुर
घाँटी नसा सम्बन्धी समस्या रह्यो या पेट सम्बन्धी ढाड सम्बन्धी हरेक कुराहरू युरिक एसिडले दुःख दियो, योग गऱ्यो भने ठिक हुन्छ भने सबै योगको पछि दौडेको छन् नि होइन, गरेर साँच्चीकै ठिक भएको त छन् नि त, नभए त योगको पछि किन दौडिन्थ्यो र।
हजुर।
यदि अब मैले पनि त्यस्तो मन नजितेको भए, साँच्ची नै त्यो किसिमको तरङ्ग मैले प्रभाव फाल्न नसकेको भए आज म 18 वर्ष त कसरी बिताउँथेँ होला र
डाक्टर साहबले हाम्रो कार्यक्रम लगभग 1 वर्ष पुग्न लाग्यो, त्यो बिचमा 18 वर्ष भनेर अब त 19 पनि हुन लाग्यो होला होइन?
होइन। 19 भएपछि 19 भन्ने हो नि होइन, एक वर्ष हुन लाग्यो भने 18, 18 19 भने त जानु पर्यो नि होइन। त्यो समय त मलाई थाहा छ नि 19 हुने कहिले छ भन्ने कुरा त।
हजुर,
तर मैले भन्न खोजेको के भने त्यत्तिकै त कोही पनि मान्छे कसैको पछि लाग्छन् जस्तो मलाई लाग्दैन। तर मैले भन्न खोजेको चाहिँ के भने तन्त्र चाहिँ सिटामोल जस्तो चाहिँ होइन
तुरुन्तै काम गरिहाल्दैन भन्न खोजेको।
होइन, त्यो पसलमा किनेर खाइहाल अनि निको हुन्छ भन्ने यो तन्त्र त्यस्तो होइन। तन्त्र एउटा पद्धति हो, एउटा परामर्श हो, एउटा चिन्तन हो, एउटा त्यसले तपाईँको भक्ति ज्ञान हो, त्यसले एउटा ज्ञान आर्जन गराउँछ, विद्या आर्जन गराउँछ, मान्छेलाई एउटा शान्त स्वभावमा चाहिँ के भन्छ ढाल्ने कामहरू गर्छ र जो रिसा छ त्यसलाई पनि कम गर्ने काम गर्छ, धेरै कुराहरू गर्छ होइन तन्त्रले।
हजुर
तर के भने प्र्याक्टिकल्ली उसले आफूले गर्नु पर्यो होइन, आउनु पर्यो, त्यो के हो त भन्ने कुरा त रिसर्च बेसमा जानु पर्यो। जसले मसँग लाभ लिन्छन् त्यसले नै गुरु भन्ने त हो नि, जसले पाए त्यसले त गुरु भन्दैन होइन, त्यो हो नि त खास त
हजुर, मैले चाहिँ डाक्टर साहब भनिरहेको छु, त्यस कारणले गर्दाखेरि डाक्टर साहब मैले ठिक छैन डाक्टर साहबै भन्दाखेरि,
होइन। मैले हजुरले डाक्टर साहब भन्नुभयो, गुरु भन्नु भएन, मैले त्यसमा कमेन्ट गरेको होइन। मैले भन्न खोजेको के भने कोही पनि मान्छेलाई होइन, मैले भन्न खोजेँ होइन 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 मैले भन्न खोजेको चाहिँ के भने सबै मान्छेले लाभ लिएको कारणले नै त म लोकप्रिय भयो होला, मेरो अफिसमा आउने भयो होला, नभए किन त्यस्तो भिडभाड आएको छ र किन त्यत्रो बिहान 5 बजेदेखि आएर 2 बजीसम्म कुरेर हेरेर बस्छन् होला र।
तर हाम्रो धेरै दर्शकहरूले डाक्टर साहबबाट लाभ लिइरहनु भएको छ।
मतलब त्यत्तिकै त कसैको त्यति टाइम वेस्टेज गरेर होइन, समय बर्बाद गरेर कोही पनि मान्छे त्यसरी त आउँदैनन् होला नि त। मैले भन्न खोजेको चाहिँ नि सरसर्ती हेर्ने हो भने मसँग केही किसिमको त्यस्तो तत्त्व ज्ञान छ, मैले केही त्यो कुराहरू गर्न सक्छु र त्योबाट उहाँलाई कसैलाई लाभ भएको छ र नै त आउनु भएको छ। सबै विज्ञापनबाट त डोड्या छैन नि त, आज भर्खरै त टेलिभिजनमा आएको हो म, त्योभन्दा अगाडि त टेलिभिजनमा त कसैले मेरो त के नाम पनि कसैले सुने पनि थिएनन् होला। तर मैले भन्न खोजेको चाहिँ के भने जसले जुन पद्धति अनुसार जसले जस्तो किसिमबाट गर्छ त्यसले त्यो लाभ लिइ नै हाल्छ भन्न खोजेँ मैले होइन।
हजुर हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यदि तपाईँ पनि समस्यामा हुनुहुन्छ, तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ भने तपाईँले डाक्टर साहबलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गरेर समय लिन सक्नुहुनेछ। दर्शकलाई मैले के जानकारी गराउन चाहन्छु भने कार्यक्रम तन्त्र विज्ञानमा तपाईँको समस्या पठाउनको लागि हामीलाई SMS पनि गर्न सक्नुहुनेछ। हामीले स्क्रिनमा दिइरहेका छौँ र 55 44 394 मा फोन गरेर पनि प्रत्यक्ष रूपमा हामीलाई तपाईँको समस्या टिपाउन सक्नुहुनेछ। धेरै दर्शकहरूले हामीलाई समस्या टिपाउँदाखेरि ज्योतिषसँग सम्बन्धित अथवा तन्त्रबाट नभइकन अन्य किसिमको समस्याहरू पठाउने गर्नुभएको छ। त्यस्ता समस्याहरू हामीले कार्यक्रममा राख्ने गरेका छैनौँ, धेरै जस्तो कुनै छानेर मात्रै राख्ने गरेका छौँ। साँच्चीकै तन्त्रसँग केही न केही सम्बन्ध भएन भने हामीले राख्ने गरेका छैनौँ। यो जानकारी गराउँदै मैले अर्को एउटा समस्या लिन चाहन्छु डाक्टर साहब। जस्तो यो एसएमएस छ, सुतेको बेलामा कोही आएर मुख थुने जस्तो हुन्छ, राति बोल्न खोज्छु आवाज निस्कँदैन, के कारणले होला? दोलखा चरीकोटबाट सुनिता खड्का भनेर भन्नुभएको छ।
अब यस्तो हुन्छ तपाईँको त्यो यो चाहिँ के भने अब सुत्दाखेरिको त्यो सिरानी भन्छौँ नि है, जस्तो दक्षिणपट्टि दक्षिण पश्चिम होइन, अब त्यो घर कतापट्टि उहाँको फर्केको छ, त्यो सुत्दाखेरि नमिलेको कारणले पनि त्यस्तो हुन्छ है, नेगेटिभ इनर्जी त्यसरी पनि आउने हुन्छ।
हजुर हजुर हजुर,
अब त्यसलाई कन्ट्रोल गर्न सबै कुरा ठिकै छ भने उहाँले तपाईँको यसलाई एउटा सहज तरिकाले यसलाई मतलब यसको समाधान खोज्ने हो भने मतलब अम्रिसा या बाब्य त जहाँ कोही पनि गाउँमा पाइहाल्छ होइन, कुचो भनौँ न, त्यसलाई चाहिँ तपाईँको अम्रिसा कुचो भए पनि बाब्यमा भए पनि थोरै काँचो धागो बेटरेर एउटा तामाको पैसा सिरान मुनि राखेर सुत्नु हो भने त्यो त समस्या हुँदैन होइन।
पाउँछ कुचोहरू, कुचो नै सिरानी मुनि राखेर।
कुचोको एक टुक्रा भनौँ न होइन, अम्बिसाको कुचो भए पनि बाब्य भए पनि जे भए पनि हुन्छ, तर त्यसलाई काँचो धागोले अलिकति बेर्नु पर्यो।
हजुर,
अनि बेरेर एउटा होइन छल्न आएको भन्दाखेरि त्यही भने मैले भने नि, कहिलेकाहीँ सुत्दाखेरि पनि सिरानहरू उल्टापाल्टा भयो भने होइन, सुतेको सिरानहरू नमिल्दाखेरि पनि त्यस्तो कुराहरू आउँछ होइन।
भने यो छल्न आएको भन्छ नि, यस्तै यस्तै खालको कुराहरू।
या अब घरमा कुनै किसिमको त्यस्तो नराम्रो कुनै किसिमको ऊ छ, त्यो डोबाटोहरू पर्छ, अगाडि घरको अगाडि पिपलको बोटहरू छ, मन्दिरहरू छ भने पनि त्यसको पनि मूल पर्छ नि घरमा, त्यसले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ।
हजुर
त्यस्तो जे जस्तो भए पनि तपाईँको कि अम्रिसा कि त तपाईँको बाबुको चाहिँ नि त्यो दुई तिनवटा चाहिँ ऊ राखेर काँचो धागो बेटरेर तपाईँको एउटा तामाको पैसा उहाँले सिरान मुनि राखेर सुत्नु हो भने यसको समाधान हुन्छ। खासै यति ठुलो कुरा यसलाई त्यस्तो टेन्सन लिनुपर्ने कुरा जस्तो लाग्दैन मलाई।
हजुर, हामीसँग धेरै समस्या छ डाक्टर साहब, मैले एक एक गर्दै धेरै सकेसम्म धेरै राख्न खोज्दैछु। जस्तो बालाजुबाट सुमन श्रेष्ठ भनेर भन्नुभएको छ, मेरो बालाजुमा सुन पसल छ, सामानहरू धेरै छन् तर पसल चलेको छैन भनेर भन्नुभएको छ। यसलाई राम्रोसँग चल्नका लागि के गर्नु पर्ला?
अब यसलाई राम्रोसँग चल्नको लागि भनेपछि उहाँले त्यो पसल उहाँको कता फर्केको छ होइन, मेन कुरा त्यो एउटा कुरा चाहियो फर्स्टमा। अनि त्यो पसलमा उहाँले त्यो भगवान चाहिँ कता फर्काएर राख्नु भएको छ, कुन कुन चाहिँ मूर्ति या कुन कुन फोटोहरू राख्नु भएको छ होइन, त्यसको प्राण प्रतिष्ठा भएको छ कि छैन होइन, हरेक कुराहरू छ। अब त्योदेखि बाहेक चाहिँ उहाँ यदि सुन पसल छ भने उहाँले दुईवटा काम गर्नु पर्यो। एउटा काम चाहिँ तपाईँको भीमसेनको मन्दिरमा लगेर तपाईँको धुप छुवाएर लगेर बाल्न पनि सक्नुहुन्छ उहाँले होइन, व्यापारको लागि।
हजुर, व्यापारको लागि
अनि अर्को काम के गर्न सक्नुहुन्छ भने जस्तो मङ्गलबार मङ्गलबार कमलादी गणेशलाई चाहिँ तपाईँको 21 21 मुन्टा तपाईँको दुबो अनि 9वटा कालो तिलको लड्डु चढाएर पनि उहाँले त्यो गणेशजीलाई पनि धुप छुवाएर या बत्ती छुवाएर लगेर बाल्यो भने पनि केही रूपमा अलिकति परिवर्तन चाहिँ हुन्छ।
हुनसक्छ।
अब त्योदेखि बाहेक त्यति गरेर नि भएन भने चाहिँ यन्त्र, अघि नै हजुरले भने जस्तो तपाईँको यन्त्र तन्त्र मन्त्र यन्त्रै प्रयोग गर्नुपर्ने हुन्छ होइन, त्यो त सम्बन्धित व्यक्ति आयो नै हामीले त्यो परामर्श गर्ने हो।
हजुर, जस्तो समस्याको केही हदसम्म सहज हुन सक्छ भनेर सुमन श्रेष्ठ बालाजुबाट हुनुहुन्छ।
समाधान चाहिँ नि त्यो दुईवटा हुनसक्छ।
डाक्टर साहबले उपाय बताइदिइसक्नु भएको छ। दर्शकहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने डाक्टर साहबको मार्फत अथवा तन्त्र मार्फत तन्त्र सम्बन्धी समस्या छ भने अथवा तन्त्रको माध्यमबाट समस्याको समाधान चाहनुहुन्छ भने हामीलाई तपाईँले तपाईँको समस्या राख्न सक्नुहुनेछ कार्यक्रम तन्त्र विज्ञानमा। त्यसको लागि 55 44 394 मा फोन गरेर सिधै तपाईँको समस्या पनि टिपाउन सक्नुहुनेछ भने एसएमएस पनि गर्न सक्नुहुनेछ। त्यसको लागि निरन्तर हामीले स्क्रोलमा दिइरहेका छौँ। यो बीचमा एउटा समस्या राख्न चाहन्छु, यो फोनबाट टिपाउनु भएको। एकजना माता भन्ने मान्छेले आक्रमण गर्यो, घर परिवार सबैलाई बिगार्यो, घर परिवारका सबैजना बिरामी छन्, योबाट बच्न के गर्नु पर्ला? सिन्धुपाल्चोकबाट।
अब माताले बिगारेपछि पिताकोमा जाने होइन, माताले बिगारेपछि पिता कहाँ जानु परेन भन्नको अर्थ के भने अब कोही माताले त्यस्तो बिगार्ने कस्तो खालको माता हो, त्यो मातै होइन, त्यो कलङ्क हो। त्यो माता भनेको सृष्टि, आमाले त छोराछोरी सन्तानहरूलाई कसरी बिगार्न सक्छ र?
बिगार्ने त आमाले त कसरी बिगार्न सक्छ र?
बिगार्छ र? बिगार्दैन। त्यसलाई कस्तो माता हो, त्यो त माता होइन, त्यो कलङ्क हो। त्यसकारण यो कलीमा यस्ता कलङ्कहरू धेरै हुन्छन् है। अब भ्रममा होइन, भ्रम चिर्नलाई हामी तन्त्र विज्ञान चलाएको हो।
भ्रम, त्यही भ्रम चिर्नको लागि हामी कार्यक्रम तन्त्र विज्ञान चलाइरहेको छौँ।
त्यसकारण उहाँले त्यस्तो छ भने को माताले बिगारेको हो उहाँको एउटा फोटो ल्याउनुहोस्, जो माताले उहाँको घर परिवारलाई उ गर्नु भएको छ भने एउटा फोटो लिएर आउने र त्यो घर उहाँको जहाँ हो त्यहाँको थोरै त्यो गेट ढोकामा राखेर चामल त्यसको समाधान म गरिदिन्छु, त्यो ठुलो कुरै रहेन होइन।
हजुर हजुर
अब माता कहाँ गएर सुधार्नु कता कता बिगार्छन् भन्यो भने त त्यो त हाम्रो लागि पनि दुर्भाग्य हो होइन।
हजुर।
माताले त बनाउने काम गर्छन् जस्तो लाग्छ, बिगार्ने काम गर्छन् जस्तो मलाई लाग्दैन।
माता भनेको त एउटा शब्दको हिसाबले आमा भन्दाखेरि आमाले कसरी बिगार्न सक्छ होला र बिगार्न एउटा आमाको मन त त्यस्तो हुँदैन होला।
तर कथन सृष्टि गर्ने मान्छेले कसरी बिगार्यो होला अन्त, होइन? उहाँहरूको त्यो भ्रम पनि हुनसक्छ कि
हजुर दर्शकवृन्द, हाम्रो कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले धेरै समस्याहरू पठाउनु भएको छ। हामीलाई लागेको छ कि हामीले कार्यक्रम तन्त्र विज्ञान प्रस्तुत गरिरहँदाखेरि हामी तन्त्र विज्ञान अथवा तन्त्रको बारेमा अनुसन्धान गरिरहँदाखेरि पनि धेरै जस्तो हाम्रो समाजमा तन्त्रलाई कुरीति, अन्धविश्वास अथवा भ्रम हो भनेर भन्ने गरेको पाइन्छ कि यस्तै यस्तै कारणले पनि हामीले कतै तन्त्रलाई बुझ्न सकेनौँ कि अथवा तन्त्रको सकारात्मक प्रयोग गर्न सकेनौँ कि यसको नकारात्मक प्रयोगले गर्दाखेरि हामीलाई कतै समाजबाट कता कता भ्रमित गरिरहेको हो कि भन्ने लागेको छ र कार्यक्रम तन्त्र विज्ञान त्यो चिर्नको लागि निरन्तर लागिरहेको छ। तपाईँले हामीलाई साथ दिइरहनु भएको छ तन्त्र विज्ञानलाई, हामी खुसी छौँ र अझ बढी तपाईँले हामीलाई साथ दिनुहुनेछ भन्ने लागेको छ। किनभने तन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ र यसको सकारात्मक प्रयोग गर्यो भने हामीले हाम्रो आध्यात्मिक जीवन र यो भौतिक जीवन पनि सफल गराउन सक्छौँ भनेर हामीले कार्यक्रममा भन्दै आएका छौँ। यो बीचमा मैले अर्को एउटा समस्या छ डाक्टर साहब, यो यसलाई राख्न चाहन्छु। जिउ पोल्ने, घाँटीमा केही अड्केको जस्तो हुने, एकछिनमै एकदम गाह्रो हुने, चिटचिट पसिना आउने के कारणले होला डाक्टर साहब? यो पनि सी सिन्धुली नै छ, किनभने सी सी सिन्धुपाल्चोक र सिन्धुली लगातार राखेँ मैले।
होइन। अब यस्तो हो, यो एक त यो मेडिसिन ट्रिटमेन्ट गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। अहिले विभिन्न कुराले पनि हुन्छ, थाइरोइडको कारणले पनि त्यो हुनसक्छ होइन, तपाईँको युरिक एसिडको कारणले पनि हुनसक्छ, या मतलब पित्त थैलीमा कुनै किसिमको समस्याहरू छ भने पनि यो समस्याहरू हुनसक्छ।
हजुर
अब त्यो सबै कुराहरू मेडिकल ट्रिटमेन्ट गरे सबै कुरा ठिक छ भने उहाँलाई चाहिँ विशेष गरेर तपाईँको यो चाहिँ ज्ञानेश्वर छ नि आनन्द भैरव है, त्यहाँ गएर चाहिँ त्यो 3 गेडा अक्षता खाएर एउटा बुट्टी बाँध्ने अनि हेर्ने, अलिकति कम भयो भने उहाँले चाहिँ अब हामीसँग सम्पर्क गर्नुपर्ने हुन्छ होइन।
हजुर सम्पर्क। हजुर हजुर। यो बीचमा मैले एउटा अन्तिम जिज्ञासा, हाम्रो कार्यक्रमको समय लगभग धेरै बाँकी छैन, नयन घिमिरे ललितपुरबाट छ। यो एउटा युवाको तर्फबाट छ, 49 सालमा जन्मिनु भएको एकजना युवा, उहाँको जिज्ञासा लाग्छ कतै ठट्यौली जस्तो पनि, दुखी आत्मा भनेको के हो भनेर धेरै युवाहरूमा यो शब्द सुनिन्छ, दुखी आत्मा भन्ने, यो दुखी आत्मा भन्ने प्रयोग हुन्छ डाक्टर साहब तन्त्रमा?
अब दुखी आत्मा भनेको मैले बुझेको तन्त्रमा दुखी आत्मा भनेको जसको अकाल मृत्यु भएर जसको तरनतारन हुँदैन त्यो नै दुखी आत्मा हो।
आत्मा दुखी भयो होइन?
आत्मा दुखी भयो। आत्मा किन दुखी भयो भने मर्दाखेरि यो जो पनि काल पुऱ्याएर मर्दाखेरिको अवस्था र अकालमा मर्दाखेरि त फरक हुन्छ नि होइन। जस्तो तपाईँ कोही अकालमा मरेको छ भने उसको परिवारजनलाई सधैँ त्यो अकाल मृत्युले सताइराख्छ नि।
हजुर।
कोही मान्छे काल पुऱ्याएर मरेको छ भने बिर्सिन्छ, एक वर्षसम्म सम्झिन्छ होला, कहिलेकाहीँ सम्झिन्छ होला, बेग्लै कुरा हो होइन।
न यदि दुखी आत्माले चाहिँ सताउन पनि सक्छ बाँचेकालाई?
होइन, दुखी आत्माले सताउन सक्छ भन्दाखेरि पनि हाम्रो प्रकृतिमा पोजिटिभ नेगेटिभ इनर्जी भनेको जुनसुकै कुरामा नै हुन्छ, पोजिटिभ र नेगेटिभ होइन।
हजुर।
त्यो जसको दुखी आत्मा छ, जसले चाहिँ त्यो गरेर त्यसको काज क्रिया मतलब हरेक कुराहरू गरेको हुँदैन, त्यसले त सताउने त्यो स्वाभाविक भयो नि। एक किसिमको घरमा अशान्ति त भइ नै हाल्छ नि होइन। त्यो त त्यसलाई त स्वस्ति शान्ति गर्नु पर्यो होइन, पाठ गर्नु पर्यो, पाठ पारायण गर्नु पर्यो, त्यो विधिवत पद्धतिमा जानु पर्यो होइन।
अथवा पद्धतिमा जानु पर्यो, त्यो के के पद्धति हुन्छ, धेरै पद्धति हुन्छ।
त्यो चाहिँ के भने विशेष गरेर त्यसलाई तन्त्रले समात्ने भन्दा पनि वैदिक शास्त्रतिर जानु पर्यो क्या। यो चाहिँ यो प्रश्न चाहिँ उहाँले विशेष गरेर त्यस्तो उहाँले दुःख पाउनु भएको छ भने एकदम ब्राह्मणहरू कहाँ जसले कर्मकाण्ड राम्रो गर्नुहुन्छ उहाँहरूसँग सम्पर्क गर्ने कुरा हो क्या होइन।
दुखी आत्मा के हो भनेर।
त्यो के हो भन्ने कुरा चाहिँ त्यतातिर जानु पर्यो।
हजुर।
र अब यसको बारेमा उहाँलाई अझ धेरै यसको जानकारी चाहियो भने कसैको मृत्यु भएको छ भने त्यो के पढ्ने भन्छ नि, कस्तो त्यो जुन 13 दिनको लागि पढ्ने गरुड पुराण, ओहो गुड, त्यो गरुड पुराण चाहिँ नि सुन्न जानुभयो भने यो दुखी आत्माको बारे सबै कुरा थाहा हुन्छ,
गरुड पुराण के हो भनेर बुझिन्छ, अथवा आफैले पढ्दा पनि भइहाल्छ यो ठुलो कुरा भएन।
भइहाल्छ होइन। त्यो भन्दाखेरि विश्लेषण गर्ने कहाँ पढ्नु पर्यो नि, थाहा भएको मान्छे भए त सोध्दै सोध्दैन, त्यही थाहा नभएर सोधेको। त्यस कारण त्यो गरुड पुराणको जहाँ भन्ने हुन्छ त्यो आफूले बुझ्दै जाने हो भने त्यो सुन्दै गयो भने त्यो कुराहरू प्राप्त हुन्छ।
अहिलेको युवा हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ भने अध्ययन गर्दा राम्रो हुन्छ।
गर्दा राम्रो राम्रो।
डाक्टर साहब, आजको समय लगभग सकिसकेको छ, बिदा माग्ने बेला आएको छ। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा तपाईँको समस्या समाधान धेरै हदसम्म हामीले गर्न सक्यौँ डाक्टर साहबको मार्फतबाट र कार्यक्रम तन्त्र विज्ञानमा तन्त्र सम्बन्धी विभिन्न जिज्ञासाहरू पनि हामीले राखेर तन्त्र सम्बन्धी भ्रम चिर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लागिरहेको छ? हामीलाई तपाईँको प्रतिक्रियाको खाँचो छ। तपाईँको प्रतिक्रियाले नै हामी तन्त्र विज्ञान कार्यक्रमलाई अझ अगाडि बढाउन सक्नेछौँ। त्यसको लागि तपाईँले 55 44 394मा फोन गरेर, सिधै फोन गरेर हामीलाई तपाईँको सुझाव अथवा जिज्ञासा पनि राख्न सक्नुहुनेछ, अथवा विशेष गरी तपाईँको सुझाव राखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। तपाईँको सुझावले हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी इमेल गर्न सक्नुहुनेछ, omgyanshala@gmail.comमा तपाईँले इमेल गर्न सक्नुहुनेछ। र कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ युट्युबमा गएर ज्ञानशाला सर्च गर्नुभयो भने तन्त्र विज्ञानको च्यानल देखिनेछ, त्यहाँ गएर हाम्रो यो कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। यति जानकारी गराउँदै हामी भोलि सोमबार फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिम लगायत म कृष्ण मुरारी डाक्टर साहब लगायत डाक्टर साहबसँगै म कृष्ण मुरारी पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।